दर्शकबिन, नायक पल शाह आफ्नो सिनेमाको छायाङ्कन सुरु हुनुभन्दा अगाडि मुक्तिनाथ भगवानको चरणमा पुगेका छन्। तपाईलाई आज पल शाहका चुनौती नै चुनौतीको बारेमा म कुराकानी गर्छु र साथमा नायक अनमोल केसीको भागमा पनि चुनौतीको ठूलो पहाड कसरी खडा भइरहेको छ म यसको बारेमा कुराकानी गर्छु। तपाईलाई हिट नेपालको हिट पोस्टमर्टममा धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकबिन, नायक पल शाहले करिबन 1.5 वर्षपछि नयाँ सिनेमाको छायाङ्कन सुरु गर्दैछन् भोलिबाट, अझ भनौँ शुक्रबारबाट उनको सिनेमा मायावीको छायाङ्कन सुरु हुँदैछ। र पल शाहको सिनेमामा काम गर्ने काम गर्ने काम गर्ने चर्चा परिचर्चा चल्दै गर्दा उनले अन्तत आफ्नो सिनेमाको छायाङ्कन सुरु गर्ने भए दर्शकबिन। र उनी यस्तो समयमा सिनेमाको छायाङ्कन सुरु गर्दैछन् जति बेला नेपालमा चक्लेटी नायकहरूको क्रेज, नेप्सेको बजार तपाईले रातो देखे जस्तै तल ओर्लिएको छ दर्शकबिन। हो, नेपाली सिनेमामा यति बेला अर्गानिक कथावस्तु चलेको अवस्था छ, जसले गजबको अभिनय गर्छ त्यो अभिनय चलेको अवस्था छ, जसको ब्यानर राम्रो छ, जसको मेकरले दर्शकको विश्वास जितेका छन् ती मेकरहरूको फिल्म चलेको अवस्था छ। यस्तो समयमा नायक पल शाह फेरि लभ स्टोरी फिल्ममै फर्किएका छन् र उनले दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको चलचित्र मायावीमा काम गर्दैछन्। दर्शकबिन, तपाईँलाई थाहा छ पल शाह मुक्तिनाथको चरणमा पुगेका छन् र मुक्तिनाथसँग गएर पूजा गर्दै आफ्नो करियरको लागि उनले पक्कै पनि सफलताको कामना गरे होलान्, फिल्मको सफलताको कामना गरे होलान्, त्यो त गर्ने नै भए। तर यसो भन्दै गर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा पल शाहलाई जुन सजिलो म यस्तो गीत गाउँछु 2 रिलिजसम्म थियो, अब छैन। पल शाहको अगाडि चुनौतीका ठुला पहाडहरू छन्। ती पहाडहरू चिर्दै उनी अगाडि बढ्नको लागि उनले निकै ठुलो मेहनत गर्नुपर्छ र उनले अनु बरालसँग कक्षा लिएर, अझ भनौँ अभिनयको तालिम लिएर, अभिनयको अध्ययन गरेर पक्कै पनि त्यो खालको एउटा पाठ सिके होलान् भन्ने मेरो अपेक्षा छ। र दिवाकर भट्टराईले निर्देशन गर्न लागेको यो सिनेमामा पल शाहको जोडीको रूपमा दीपिका प्रसाईले काम गर्दैछिन्। दीपिका प्रसाईलाई पनि आफैमा दर्शकको साथ पाउनुपर्ने, दर्शकको माया पाउनुपर्ने एउटा चुनौती त छँदैछ दर्शकबिन। तपाईँलाई थाहा छ यति बेला नेपाली सिनेमा इन्डस्ट्रीको बजार, नेपाली सिनेमाले खोजेको दर्शक, दर्शकले खोजेको टेस्ट पुरै फेरिएको छ। आज लभ स्टोरी सिनेमा भन्दा पनि सिनेमा इन्डस्ट्रीमा अर्गानिक कथावस्तुहरू, गाउँघरमा घटेका कथावस्तुहरू जसलाई दर्शकहरूले आफ्नै वरिपरि महसुस गर्छन्, आफ्नै कथा महसुस गर्छन्, ती कथाहरूमा फिल्म चलिरहेका छन्। तपाईँलाई थाहा छ जारीको व्यापार हेर्नुहोस्, नाङगाउँको व्यापार हेर्नुहोस्, त्यो व्यापारले पनि यो कुराको पुष्टि गर्छ। यो बेलामा पल शाहले फेरि लभ स्टोरी फिल्मको माहौल फर्काउनु पर्ने चुनौती बोकेका छन् दर्शकबिन, किनकि लभ स्टोरी सिनेमाहरू त्यति साह्रो नचलिरहेको समयमा फिल्म इन्डस्ट्रीको जुन भाषा छ, सिनेमाको परिभाषा छ, त्यो बिस्तारै बदलिँदैछ र त्यो बदलिएको अवस्थामा पल शाहलाई चलचित्र मायावीबाट उनले कमब्याक गर्दैछन् र यो सिनेमा त उनको लागि 100% चल्नुपर्छ, किनकि नेपाली फिल्म इन्डस्ट्रीका मैहुँ भनेका ठुला ठुला ब्यानरले समेत पल शाहलाई जेलबाट फर्किएपछि पत्याएका छैनन् दर्शकबिन। त्यस कारणले गर्दा यो सिनेमा चलाएर देखाए भने पलको क्रेज, पलको माग फेरि बढ्नेछ भन्ने मेरो बुझाइ छ। र अब पल शाह चल्दैनन्, पल शाहको क्रेज छैन, पल शाहको सिनेमा रिलिज हुँदा जे पनि हुनसक्छ भनेर जति पनि आलोचकहरू बजारमा निस्केका छन् नि, ती आलोचकहरूको मुख थुन्नुपर्ने अवस्था पल शाह सामु छ। त्यस कारणले गर्दा भगवानको चरणमा पुगेर पल शाहले पूजा गरेका छन् र आफ्नो र फिल्मको सफलताको कामना पक्कै पनि उनले गरेका छन्। र यो चुनौतीको पहाडमा पल शाह मात्र होइन दर्शकबिन, अर्का नायक अनमोल केसी पनि छन् दर्शकबिन। छड्केमा दिएको एकदमै झुर अभिनयपछि दर्शकले अनमोल केसीबाट अब पहिले जसरी सिनेमाको अपेक्षा गर्थे त्यो अपेक्षा गर्न छोडेका छन्। यस कारणले गर्दा अनमोल केसी रामायण र फर्की फर्की भन्ने दुईवटा फिल्ममा काम गर्दैछन्। यी दुई सिनेमालाई राम्रो बनाउनु त आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै अनमोल केसीलाई पनि ती दर्शकहरू, ती फ्यानहरूलाई हलसम्म फर्काउनु पर्ने चुनौती छ, ती न्युट्रल अडियन्सलाई हलसम्म फर्काउनु पर्ने चुनौती छ, जसले अनमोल केसीलाई योभन्दा अगाडि भनौँ छड्के दुईभन्दा अगाडि आँखा चिम्म गरेर विश्वास गरेका थिए। ती विश्वास गरेका दर्शकहरू छड्के दुईबाट भड्किएका छन्। ती भड्किएका दर्शकलाई रामायणबाट फर्की फर्कीबाट फेरि हलमा फर्काउनु पर्ने उनको एउटा चुनौती छ दर्शकवृन्द। र यो चुनौतीका बीचमा सुदर्शन थापाबाट भने म ठुलो आशा गर्छु, किनकि सुदर्शन थापा अभिनय कलाकारबाट निचोरी निचोरी निकाल्न निकै सिपालु एकजना निर्देशक पनि हुन्। र यसपटक उनले विशेष गरी म एउटा कुरा क्लियर के भन्छु भने, म यस्तो गीत गाउँछु राम कहानी, म यस्तो गीत गाउँछु दुईमा सुदर्शन थापाको जुन एउटा लभ स्टोरीमा एउटा डेप्थ जुन हुन्छ नि, एउटा डेप्थमा उनी जसरी पुगेर फिल्म बनाउँछन् त्यो डेप्थ हराउँदै गएको छ र त्यो हराउँदै गएको डेप्थलाई उनले फेरि पनि चलचित्र रामायणबाट फिर्ता ल्याउनेछन् भन्ने मेरो अपेक्षा छ। सुदर्शन थापालाई मेरो यो सुझाव पनि छ र अनमोल केसीलाई पनि त्यो चुनौतीको पहाड चिर्दै फेरि सिनेमा इन्डस्ट्रीमा चक्लेटी अनुहार, त्यसपछि गएर सिनेमाको परिभाषा, सिनेमा भन्ने भाषा र सिनेमामा लभ स्टोरी फिल्म पनि चल्छ, किनकि सिनेमाको कुनै पनि भाषा परिभाषा सिनेमाको एउटा धार हुँदैन। यहाँ दर्शकको स्वाद समयअनुसार फेरिन्छ र त्यो समयअनुसार फेरिने स्वादलाई हामीले चिन्न सकेका छौँ भनेर अनमोल केसी र पल शाहले चिनाउन सकुन्। हाम्रो शुभकामना यति नै छ। चलचित्र मायावीको छायाङ्कन सुरु हुँदैछ भोलिबाट, शुक्रबारबाट। पल शाह पुगेका छन् मुक्तिनाथ र मुक्तिनाथ पुगेर उनले मुक्तिनाथ भगवानको चरणमा गएर पूजा गरेका छन्। दर्शकवृन्द, एउटा ठुलो आशा र एउटा भरोसाको साथमा पलले कमब्याक गर्दैछन्। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा चिरफार गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो पोस्टमर्टम मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको पोस्टमर्टम मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। हामीलाई तपाईँले दिने प्रतिक्रियाहरू एकदमै स्वीकार्य छन्, तर तपाईँको प्रतिक्रियाहरू युट्युबमा, सोसल मिडियामा पढ्दाखेरि पढ्न लायकको पनि हुनुपर्छ। यति आग्रह गर्दै हिट नेपालबाट बिदा माग्छु। नमस्कार।